नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। 2077 साल आउन अब केही महिना मात्रै बाँकी छ। यसरी नै हामीले मेष राशिदेखि तुला राशि, वृश्चिक राशिसम्मको राशिफल पनि लिएर आइसकेका छौँ। यदि तपाईको पनि मेषदेखि वृश्चिक राशिसम्म कुनै राशि हो भने हाम्रो च्यानलमा गएर हेर्न र बुझ्न सक्नुहुनेछ र तपाईको लागि 2077 साल के कस्तो छ, के कुरामा सतर्कता अपनाउने, के कुरामा ख्याल गर्ने, के कुरामा विचार पुर्याउने, यही विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। तपाईलाई हामीले हालेको राशिफलहरू के कस्तो लागिरहेका छन्, यदि मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यसरी नै सेयर पनि गरिदिनु होला, साथीभाइहरूलाई पनि भनिदिनु होला। यसरी नै तपाईलाई केही कुराहरू चित्त बुझेका छैनन् भने कृपया हाम्रो कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईले के कुरा चित्त बुझ्दैन, के कुरामा संयमता अपनाउनु पर्नेछ, त्यो कुरामा पक्कै पनि लाग्ने नै छौँ। यसरी नै आज पनि हामीले धनु राशिको लागि 2077 साल के कस्तो रहन्छ त यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र पहिलो नम्बरमा ग्रह गोचर। ग्रह गोचरको कुरा गर्ने हो भने वर्षको सुरुवातमा मकर राशि अर्थात् द्वितीय स्थानमा नै बृहस्पति र शनिको प्रभाव तपाईको कुण्डलीमा बन्नेछ। तर साउनको 1 गतेबाट कार्तिकको 28 गतेसम्म भने बृहस्पति धनु राशि अर्थात् तपाईको राशि लग्नमा प्रवेश गर्नुहुनेछ। यसरी नै फेरि कार्तिकको 28 गतेपछि मकर राशि अर्थात् द्वितीय स्थानमा नै बृहस्पतिको प्रभावहरू बन्नेछन्। यसरी नै वर्षको सुरुवातमा शनिको प्रभाव द्वितीय स्थानमा भए तापनि साउनको 21 गतेबाट मङ्सिरको 1 गतेसम्मको समय भने तपाईको धनु राशिमा नै शनिका प्रभावहरू बन्नेछन्, अर्थात् लग्नमा शनिको प्रभावहरू बन्नेछ। यसरी नै फेरि पनि मङ्सिरको 1 गतेबाट पनि मकर राशि अर्थात् द्वितीय स्थानमा शनिका प्रभावहरू बन्नेछ। यसरी नै राहुको प्रभाव तपाईको लागि भदौको 25 गतेसम्मको समय तपाईको सप्तम स्थानमा राहुको प्रभाव बन्नेछ भने भदौको 25 गतेबाट पनि छैटौं स्थानमा राहुको प्रभाव बन्नेछ। यसरी नै केतुको प्रभाव तपाईको लग्न अर्थात् राशिमा नै प्रभाव बनिरहेको छ भदौको 25 गतेसम्म भने भदौको 25 गतेबाट भने तपाईको द्वादश स्थानमा केतुका प्रभावहरू बन्नेछन्। यही ग्रह गोचरलाई आधार मानेर तपाईको 2077 साल के कस्तो रहन्छ त यही विषयमा चर्चा गर्नेछौँ। करियर तथा व्यवसाय। करियरको कुरा गर्दा अहिलेसम्म थोरै समस्या भइरहेको थियो, किनकि राशिमा नै केतुका प्रभावहरू बनिरहेको थियो। यसरी नै सप्तम स्थानमा राहुको प्रभावहरू बनिरहेको थियो। पार्टनरलाई लिएर कुनै समस्याहरू भइरहेको थियो, अर्थात् तपाईलाई साढे सातीको समस्या छ, साढे सातीको कामले गर्दाखेरि अलिकति भने जस्तो समय बनिरहेको थिएन, अलिकति ढिलो काम भइरहेको थियो। तपाईको व्यक्तित्वको प्रभावहरू तपाईले काममा देखाउन पाइराख्नु भएको थिएन। तपाईको कार्यक्षेत्रमा तपाई माथि बढ्नुपर्ने तर तल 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 नै झरिराख्नु भएको थियो, अथवा मनमा अशान्तिको कारणले गर्दा, घर ऐसे समस्याको कारणले गर्दा कर्मक्षेत्रमा मजाले ध्यान दिन पाउनु भएको थिएन भने चाहिँ तपाईको भदौको 25 गतेपछि केही न केही राम्रो खालको समय तपाईको लागि देख्न सकिन्छ। तर वर्षभरि नै साढे साती शनिको प्रभावको कारणले गर्दाखेरि काममा ढिला सुस्ती भइदिने, पार्टनरमा थोरै समस्याहरू आइदिन सक्ने खालका योगहरू पनि देख्न सकिन्छ। तर भदौको 25 गतेबाट भने केही राम्रो र सहज हुनेछ। अझ तपाईँ कृषि क्षेत्रमा लाग्नु भएको छ भने सतर्कता अपनाउनुहोला, ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला। अन्यथा कृषि सम्बन्धी क्षेत्रहरू, पशुपालन सम्बन्धी क्षेत्रहरू, यसरी नै तपाईँ सब्जीहरूको व्यापार गर्नुहुन्छ, होटल लाइनको कुनै व्यापार बिजनेस गर्नुहुन्छ भने त्यसमा थोरै समस्याहरू आउने जस्ता सम्भावनाहरू तपाईँको लागि देख्न सकिन्छ। विचार पुर्याएर ख्याल गरेर कर्ममा अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। व्यापार व्यवसाय त तपाईको लागि पार्टनरले समस्या दिने हो भदौको 25 गतेसम्म, तर भदौको 25 गतेपछि नयाँ पार्टनरहरू आउने, शत्रु परास्त हुने कारणले गर्दाखेरि तपाईको व्यापार व्यवसायहरू राम्रो चलेर जानेछ, ढुक्क भएर अगाडि बढ्न सक्नुहुनेछ। तर तपाई कुनै नयाँ व्यापार व्यवसाय सुरु गर्छु अथवा नयाँ जागिरहरू ट्राई गर्छु भन्दै हुनुहुन्छ भने भदौको 25 गतेबाट सुरु गर्नुहोस्, पक्कै पनि तपाईको लागि राम्रो हुनेछ। तर कृषिजन्य क्षेत्रहरूतिर नलाग्नुहोला, यो तपाईको लागि बेस्ट र राम्रो हुन सक्नेछ। यसरी नै प्रेम तथा विवाह। प्रेमको कुरा गर्ने हो भने तपाईको लागि राम्रो नै मान्न सकिन्छ, किनकि प्रेममा विवाहमा परिणत गर्न गाह्रो भए तापनि प्रेमलाई, तर प्रेममा रमाइलो हुने, प्रेममा घुम्न जान सक्ने खालका योगहरू तपाईको लागि देख्न सकिरहेको छ। तर विवाहमा भने थोरै समस्याहरू देखा परिरहनेछन्। भदौको 25 गतेसम्म श्रीमान श्रीमतीको मत मतान्तरहरू भइराख्न सक्नेछ, अथवा तपाईहरू कुनै मिलेर काम गर्न आँट्दै हुनुहुन्छ भने त्यहाँ सल्लाहहरू मिल्ने छैन, तपाईहरू पर पर हुँदै हुनुहुन्छ भने भेट्ने खालको समय तपाईलाई भदौको 25 गतेसम्म मिल्ने छैन। तर जति पनि समस्याहरू थिए दाम्पत्य जीवनमा ती सबै समस्याहरू कम हुनेछन् भदौको 25 गतेबाट। तपाईको दाम्पत्य जीवन अत्यन्त मिठासपूर्ण बन्नेछ। कतै घुम्न जाने, कतै रमाइलो गर्न सक्ने खालका योगहरू बन्नेछन् र तपाईले दाम्पत्य जीवनको भरपूर सुख सुविधा र आनन्द प्राप्त गर्न सक्नुहुनेछ भदौको 25 गतेबाट। त्यो कारणले गर्दाखेरि राम्रो नै छ भनेर भन्न सकिन्छ प्रेम तथा विवाहको क्षेत्र धनु राशि हुनुभएका व्यक्तिहरूको लागि। यसरी नै धन तथा सम्पत्ति। अब धनको कुरा गर्दाखेरि त अहिलेसम्म राहु केतुका प्रभावहरू बनिरहेका थिए, त्यसले समस्याहरू बनिरहेको छ। साढे साती शनिको प्रभावहरू छन्। जति आर्थिक पक्षहरू आउनुपर्ने हो त्यति आउन सक्दैनन्। घर जग्गा जमिन जोड्नुपर्ने हो त्यो जोड्ने सालको समय बनिरहेको छैन। घर जग्गा जमिनमा घाटा बेहोर्नुपर्ने जस्ता समस्याहरू देख्न सकिन्छ। तर अझै पनि तपाईँको लागि साउनदेखि मङ्सिरसम्मको समय चाहिँ फेरि पनि समस्या छ। तर जब साउनभन्दा अगाडिको समय र मङ्सिर पछिको समय भने फेरि घर जग्गा जमिन सम्बन्धित क्षेत्रहरू, आर्थिक पक्ष सम्बन्धित क्षेत्रहरू तपाईँको लागि राम्रो मान्न सकिन्छ र रोकिएका धन सम्पत्तिहरू आर्जन गर्न सक्ने, तपाईँको धन सम्पत्तिमा वृद्धि हुने, तपाईँको इन्कममा वृद्धि हुने, अचल सम्पत्तिहरू जोड्न सक्ने खालको समय बनिरहेको छ। र तपाईँले मङ्सिरपछि घर जग्गा जमिनहरू पनि जोड्न सक्नेछ। त्यो जग्गा जमिनको, त्यो घरको सुख सुविधा आनन्द भरपूर रूपमा प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको लागि विदेश सम्बन्धित क्षेत्रहरूबाट पनि मनज्ञ रूपमा आम्दानी हुन सक्ने खालको समय बन्नेछ र 2077 साल आर्थिक दृष्टिकोणले तपाईँको लागि राम्रो र शुभ मान्न सकिन्छ। यसरी नै घर तथा परिवार, अब परिवारको कुरा गर्ने हो भने चाहिँ साढे साती शनिको प्रभावहरू बनिरहेको छन्। मनमा अशान्ति छाइराख्नेछ। घर परिवारमा त्यति सुख सुविधा आनन्दहरू सृजना नभइदिन सक्ने खालको योगहरू देख्न सकिन्छ। यसरी नै घरमा बस्न मन लाग्दैन, घरभन्दा बाहिर बाहिर हिँड्नुपर्ने स्थितिहरू नै देखा पर्न सक्नेछ। घरमा थोरै कलहको वातावरणहरू देखा पर्न सक्नेछन्। त्यसको लागि पनि तपाईँले साढे साती शनिको जप पूजापाठ अर्चनाहरू गराउँदै शनिबारको व्रत बस्दै शनिबारको दिन पिपलमा जल चढाउँदै अगाडि बढ्नुभयो भने फेरि पनि घर परिवारका क्षेत्रहरू तपाईँको लागि राम्रो हुन्छ भनेर भन्न सकिन्छ। यसरी नै स्वास्थ्यको कुरा गर्ने हो भने तपाईँलाई मौसमी सम्बन्धित क्षेत्रहरू जस्तो मौसममा लाग्ने रुगाखोकीहरू, ज्वरोहरू यस्ता यस्ता छन् भनेले केही दुःखहरू दिन सक्छन्। तर पनि तपाईँको रोग स्थानमा राहुको प्रभाव बन्दैछ भदौको 25 गतेपछि। त्यो कारणले गर्दा थोरै ढाड दुख्ने जस्ता समस्याहरू, तपाईँलाई हड्डीहरूको समस्याहरू, घुँडा दुख्ने जस्ता समस्याहरू, पैताला पोल्ने जस्ता समस्याहरू भने देखा पर्दिन सक्नेछन्। अथवा यसरी नै टाउको सम्बन्धी समस्याहरू पनि थोरै देखा पर्न सक्नेछन्। तर राहुको जप पूजापाठ अर्चना गराउँदै अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो र शुभ हुन्छ भनेर भन्न सकिन्छ। यसरी नै विद्यार्थीको लागि पढाइको कुरा गर्ने हो भने पढाइमा बाधा अडचन समस्याहरू नै छन् तपाईँको कुण्डलीमा, किनकि मकर राशिमा शनि बस्दैछ। त्यसमाथि पनि अझ माध्यमिक तहभन्दा मुनि पढ्ने व्यक्तिको लागि पढाइमा थोरै समस्याहरू देखा पर्न सक्नेछन्। पढ्न मन लाग्ने छैन, पढ्नमा बाधा अडचन समस्याहरू धेरै आइपर्नेछन्, कुनै न कुनै समस्याले सताउनेछ र पढाइमा जति राम्रो प्रतिफल आउनुपर्ने हो त्यति राम्रो प्रतिफल आउन नसक्ने खालको समय बनिरहेको छ। त्यो कारणले गर्दा विद्यार्थीले धेरै नै संयमता अपनाउनु होला। पढाइ सम्बन्धी क्षेत्रमा एकदम धेरै विचार पुर्याउनु होला, अन्यथा पढाइ बिग्रिन सक्ने सम्भावनाहरू बनिरहेको छ। यसरी नै विदेश यात्रा, विदेशको कुरा गर्ने हो भने धनु राशि हुनुभएका व्यक्तिहरूको लागि विदेश यात्रा राम्रो छ। विदेश जान सक्नुहुन्छ, किनकि केतुको प्रभाव पनि द्वादश स्थानमा बन्दैछ। विदेशमा गएर मनज्ञ रूपमा आम्दानी गर्न सक्ने, इम्पोर्ट एक्सपोर्टको व्यापारहरू गर्न सक्ने, अहिलेसम्म कसैको कारणले गर्दा विदेशी कामहरू रोकिरहेका थिए भने ती खुलेर जाने खालका समयहरू बन्नेछन् र भदौको 25 गतेपछि विदेश क्षेत्र झनै उत्कृष्ट र राम्रो छ भनेर भन्न सकिन्छ। हो, तपाईँको कामहरू ढिला सुस्ती हुन सक्छन्, साढे साती शनिको प्रभावहरू बनिरहेको छ र शनिलाई राम्रो बनाउनु पनि तपाईँको कुण्डलीमा जरुरी देखिन्छ। यसरी नै 2077 सालमा पाउने अवसरको कुरा गर्ने हो भने तपाईँलाई भदौको 25 गतेपछि विदेश जाने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै विवाहका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै जागिरका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कुनै जग्गा जमिनहरू जोड्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। 2077 साल तपाईँको लागि अवसरको समय मान्न सकिन्छ। यसरी नै ज्योतिषीय उपाय, अब ज्योतिषीय उपायको कुरा गर्ने हो भने तपाईलाई साढे साती शनिको प्रभाव बनिरहेछ। शनिको जप पूजापाठ अर्चनाहरू गर्नुपर्ने जरुरी देखिन्छ। यसरी नै शनि महामृत्युञ्जयको जप पूजापाठ अर्चनाहरू पनि गराइदिनु होला। थोरै रोगबाट लड्नको लागि, घर आएपछि समस्याहरू कम हुनको लागि अथवा कर्मक्षेत्र अलिकति राम्रो बनाउनको लागि भने राहुको जप पूजापाठ अर्चनाहरू गराइदिनु। शनिबारको दिन भैरवमा लगेर बेलुका साँझको समयमा दही चिउरा चढाउने गर्नुभयो भने पनि तपाईँको लागि राम्रो र उत्कृष्ट खालको समय भनेर भन्न सकिन्छ 2077 सालमा। यसरी नै 2077 सालमा कुन महिना तपाईँको लागि शुभ र कुन महिना अशुभ। शुभ महिनाको कुरा गर्ने हो भने चाहिँ तपाईँको लागि भदौ महिना शुभ हुन सक्नेछ। यसरी नै वैशाख महिना शुभ हुन सक्नेछ र तपाईँको लागि पुस महिना शुभ र राम्रो मान्न सकिन्छ। अशुभ महिनाको कुरा गर्ने हो भने साउन महिना अशुभ छ, जेठ महिना अशुभ छ र मङ्सिर महिना तपाईँको लागि अशुभ महिनाको रूपमा हेर्न सकिन्छ। यसरी नै 2077 सालमा तपाईँको लागि शुभ रङ तथा शुभ अङ्क। शुभ रङको कुरा गर्ने हो भने पहेँलो रङ तपाईँको लागि राम्रो र यसरी नै हरियो रङ राम्रो हुन सक्नेछ। र यसरी नै शुभ अङ्कका कुरा गर्ने हुन् भने तपाईँको लागि एक अङ्क 2077 सालमा अत्यन्त उत्कृष्ट र राम्रो हुन सक्ने खालको समय देख्न सकिन्छ। यी त थियो धनु राशि हुनुभएका व्यक्तिहरूको लागि 2077 साल के कस्तो खालको समय बनिरहेको छ त। यसरी नै अर्को राशिको राशिफल लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।